Hello, welcome back to BJ Vlog. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ म
म आएँ बिर्सिया कान्छीलाई।
देख्न सक्नुहुन्छ कहाँ आइपुग्यो भनेर है।
दुईजना भाइ छजना
गाइज, हामी चाहिँ अहिले केबल कार मनोकामनामा पूजा गर्न आएको है।
कान्छीलाई यादै
अनि हामीसँग चाहिँ यहाँ मम्मी, मम्मी हेलो, नमस्ते।
हेलो, मन गाउन जान्ला हो छोरा हामी।
ल, अनि यता ठुलो मम्मी, ओए निम्ति तन्छ है,
म त फर्स्ट टाइम हो गाइसहरू आज।
ल बधाई छ। ठुलो मम्मी, मम्मी लौ न, कस्तो इग्नोर गरे हो।
बधाई छ, बधाई छ।
ल
मन गाउन जाने दर्शन।
ए भन्,
विश्वास सोल्टी फर्स्ट टाइम चाहिँ बस चढ्दैछु म। टाइम चाहिँ बस चढ्दैछु।
ल ल बस रे तैँले, बधाई छ।
केबुल कार,
ल गाइज, हाम्रो चाहिँ देख्न सक्नुहुन्छ 7वटा टिकट है। त्यहाँ दुईजना ठुलो मम्मी र काकी, यहाँ मम्मी, यहाँ मम्मी, निशा, ठुलो मम्मी, म, हामी 7जना छौँ। फाइनली सोचे जस्तो भिड चाहिँ रहेनछ, जे होस् खुसी लाग्यो। यहाँ चाहिँ अब त्यस्तो छैन, माथि चाहिँ कस्तो छ त्यो थाहा भएन है। यहाँ चाहिँ अलिकति लाइनै बस्नुपर्छ क्या जहिले पनि। वाउ काकी कस्तो राम्रो देखायो काकीलाई र ठुलो मम्मीलाई त। तपाईँहरूलाई त खतरा देखायो के भिडियोमा, राम्रो देखायो भने। एकछिन पर्ख्नु ल, हामी 7जना सबै सँगै आउनु होला। 7जना छ है सर। हिँड्नु न हिँड्नु, तपाईँहरू जानु त, म आउँछु पछि, म अर्कोमा आउँछु अब। हजुर मिल्छ? ए
भिडियो गर्दैमा
सबैले त एउटा फोटो लिन्छ ल सबैजना।
लानु मन लाग्यो भने
फोटो के माथि
त्यहाँ
त्यसको लागि
बनाएर राख्दै अन्त पैसा दिएर ल्याउने कि फोटो।
ए
त्यही भएर फोटो खिच्ने।
कस्तो सिरिङ्ग हुँदो रहेछ बाबु। त्यही भएर लिएर पातलीलाई
मजा। यताबाट त नराम्रो पऱ्यो अहिले त, नराम्रो देख्यो दुईजना मान्छेहरू, नराम्रो देख्यो मान्छेहरूले।
है। अहिले देख्छ आउने बेला।
नाक त कान त डुवाङ जति माथि गयो उति कान बन्द।
लौ भगवान् रति
ल ल
कान बन्द हुन्छ कि? टिकटकमा देखेको थिएँ कि मैले एउटा आइमे डढा र बाबा।
के उल्कारमा सल्लाहको यताको
ल गाइज, हामी आइपुगे अब।
फाइनली मनकामना आइपुगे।
के तानेको आमा के गर्छ हो बल्ल बनाएको
रेस्टुरेन्ट हो ठुलो, हिमालयन जग्गा कफिन रहेछ यहाँ त,
यो माथि माथि पो हिँड्दो रहेछ त।
यहाँ नि छुन नजाने है।
माथि माथि पो हिँड्दो रहेछ।
होइन कि यो लिने आएन
ऊ जडीबुटी के भएको
यहाँ आएपछि
कस्तो गर्न
प्लास्टिक गन है।
त्यो प्लास्टिक हो।
सो गाइज, हामी चाहिँ फाइनली आइसकेको छ माथि मन्दिर। अब यहाँबाट अलिकतिमा हिँड्दै गएपछि मन्दिर आइपुगिहाल्छ नि होइन। के हो कुखुरा बाख्रा चाहिँ के ठाउँमा छ त? वा बाजा बाज हुन्छ व्यापार गर्नलाई है। ओ दाइले खतरा हानिरहनु भएको छ, दामी दाइ। फेरि यता नि पाउनु त पाउँछ कि मासतिर नि। अरे राम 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 राम, ल गाइज एकदमै झ्याउ हुने भयो, गाह्रो हुने भयो। हरे राम, 5 घन्टाको लागि मन्दिर बन्द भइसक्यो अरे। खै आज पञ्चमी भएर अरे। त्यही हो क्या पसल के अरे बहिनीहरू त्यहाँ बोलाएको। झन् मलाई सोल्टीले पनि भन्यो, उसले मलाई हिजोदेखिबाट छिटो जाऊ छिटो जाऊ भनेको थियो। बिहान खोलेको थियो, अब छैन, 5 घन्टाको लागि बन्द भइसक्यो अरे। आम्मा गाइज ल यहाँ चाहिँ ठुलै प्रोग्राम हुन लागेको रहेछ। सानो सानो मान्छेहरू हेर गुरुङ ड्रेस लगाएर यहाँ चाहिँ बवाल ठुलो प्रोग्राम हुन लाग्छ। देख्न सक्नुहुन्छ गोर्खा उद्योग वाणिज्य सङ्घ मनोकामना सहित लगन इकाइ छ। टक्क अब यहाँ चाहिँ यो पञ्चमी भएर ठुलो मेला लाग्न लागेको छ है। देख्न सक्नुहुन्छ मान्छेहरू पनि भिड भइरहेछ। अझै उतापट्टिबाट खतरा भिड भएको छ अरे, लाइन छ अरे भन्थ्यो है। ल यहाँ त पाडा काट्न लगायो। ओ my God, के हो यस्तो?
सोल्टी कस्तो हुँदैछ मनकामनामा?
एकदम रमाइलो भइरहेछ।
साँच्ची हो?
अनि यहाँ चाहिँ पञ्चमी, गुठी पञ्चमीको पूजा रहेछ। अनि त्यही भएर एकदम धेरै लाइन छ है।
हो र?
पूजा गर्नलाई पनि एकदम धेरै लाइन छ यतादेखि। त्यहाँ त लाइन पूजा गर्नको
धेरै छ लाइन चाहिँ।
बक्तेश्वरीसम्म लाइन छ अरे यो चाहिँ होइन, यहाँ पूजा गर्नको लागि। सो अनि अब यहाँ चाहिँ पूजा गर्नलाई चाहिँ पाडा होइन, यो पाडाहरू
हो, यहाँ पाडा पनि छ गाइजहरू, एउटा पाडा हो वहाँ पर पनि छ।
पाडाहरू काट्न लाग्छ। सो यो चाहिँ भिडियोहरू हाल्न पाउँदैन अरे, भिडियो गर्न पाउँदैन भनेको छ, त्यही भएर म भिडियो हाल्दिनँ। सो सरी, माफ पनि।
हस्, धन्यवाद। म पनि छु है गाइजहरू यहाँ।
म अहिले बाइक बिचमा छु। ओहो जानु मम्मी नाच्नु तपाईँ, मम्मी नाच्नु जानु। ए नाचिरहेको रहेछ। लगाइदिनु लगाइदिनु। हामी चाहिँ पूजा गरेर भ्याएर पनि निस्किसकेको छौँ होइन। यहाँ 10 रुपियाँ।
आज त्यस्तै रमाइलो हुन्छ। अन्त नाच गान हेरेर जाने डढीको भयो।
ल ल
कसरी यो जोडीको नानी?
यसरी नै हो कि जोडी, यसरी नै हो मिलाउने। ए सरी है, नाच्नु पर्छ क्या हो। सरी है। ल गाइज, यहाँ चाहिँ बबाल रमाइलो भएर खतरा। यो हो नि त रमाइलो भने यस्तो नाचौँ नाचौँ भयो।
नाच्नु त के हुन्छ,
हावा कहाँ नाच्नु हुन्छ।
बोलाएकै छैन कि
अँ खतरा रमाइलो। त्यो हाम्रो घरको पनि जात्रा सुरु हुने पहिला यहाँको, अनि त्यसपछि बल्ल सुरु हुने क्या अन्त अन्त पनि हो। मैले अहिले बल्ल याद गरेँ क्या। अँ अनि अरू बेला पनि अरू, अनि पशुपतिमा
लम्बाडाको अनि माथि जात्रा
अनि उता नि बेनी गाउँको के
गइसक्यो। अस्ति गयो, अस्ति 18 गते त गयो मेन गाउँमा
र कति छिटो त सही रमाइलो भयो।
हो कि
फर्स्ट टाइम हो यस्तो रमाइलो देखेको चाहिँ यो ठाउँमा, नत्र त अरू बेला सट्ट आयो पूजा गर्यो सट्ट फर्किहाल्थ्यो है। अहिले चाहिँ हामी यहाँ रमाइलो हेरेर बसिरहेको छौँ, एकदमै रमाइलो नै भइरहेछ। अब त जानुपर्छ। गाइज हाम्रो यहाँ चाहिँ टुरिस्ट आन्टी नाच्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। कहाँ ताल मिलाएको बुझ्छ क्या, ताल मिलाएको नेपाली बुझ्छ क्या।
चाहिँ घर फर्किनै पर्ने हुन्छ। अनि यहाँ चाहिँ एकदमै बवाल रमाइलो भइरहेछ। हाम्रो यहाँ उस्तै उस्तै केटाहरू ग्याङ भइरहेको भए अझै रमाइलो हुन्थ्यो। मलाई त नाच्नु पनि मन लागिरहेको थियो, कोही पनि नचिने भएर मात्र अलिकति गाह्रो पर्यो। तपाईँहरू नाचेर म नाचिदिन्छु है। अनि होइन ठिक छ, अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। म चाहिँ मम्मीलाई पुऱ्याउन चितवन जानुपर्ने हुन्छ, हो कि होइन माया गुरुङ? ल ठिक छ। ए काकी सरी है, ल ल it's okay.
सरी सरी।
ल गाइज अब हामी चाहिँ घर फर्किन्छु है। अनि आज चाहिँ गुठी पञ्चमी रहेछ। अनि जस आज पञ्चमीको दिन चाहिँ टक्क यो खतरा के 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 गरेर रमाइलो गर्ने रहेछ। अनि बेलुका चाहिँ खतरै प्रोग्राम पनि हुन्छ अरे भन्नुभएको थियो है। अनि सो अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ, हेरेर बस्ने टाइम छैन है। ठिक छ। ल ठुलो मम्मीहरूको फोटो चाहिँ उहाँहरूले खिचिदिइरहनु भएको थियो होइन, हाई गरिरहेको थियो। हेलो हेलो नमस्ते। ल रमाइलो भयो नि त मनोकामना दर्शन कस्तो लाग्यो ठुलो मम्मी तपाईँलाई?
रमाइलो लाग्यो, बेसै रमाइलो लाग्यो।
पुरानो घर छ है त्यहाँबाट,
पञ्चमी पनि रहेछ,
पुरा गुरुङ गाउँ रहेछ।
गुठी पञ्चमी।
गुठी पञ्चमी धेरै राम्रो भयो छोरा, दर्शन गरे नि।
यतैबाट हिँडेर गएको हामी यो बिहान
तर हाम्रो परिवार सधैँ खुसियालीले छाओस्, मनकाउन माइले रक्षा गरोस्।
हम दुःख पा हो।
हस् त।
अहिले त बेस धड्कनै बढ्यो त।
अनि के त के छ त नि ठुलो मम्मी र मम्मीलाई कस्तो भइरह होइन, कस्तो फिल भयो?
ठिक छ बाबु,
रमाइलो भयो?
रमाइलो भयो।
अनि हाम्रो
पञ्चमी जात्रा रहेछ आज, हेऱ्यो धेरै बेर नै एक घन्टा।
ऊ त्यो हेर्नु बाटो
पहिला कुरा त बाबु मलाई राँगो काटेको एकदम राम्रो लाग्यो, कस्तो स्वादिलो है कि राँगो पनि।
त लडाइँ त पाउँदैन दिदी हो कि काटे है तिमी लडे कति मजाले
तर नेप्टीलाई
एकदम
खोरिया हो कि
रगत कति बग्यो
रमाइलो।
कस्तै भएन कि
है त्यो राँगोको त।
म त बस्नु भएको थियो तर के गर्नु,
त्यो माथिपट्टिको
त्यो पाडा काटा भिडियो त हाल्न पाउँदैन रे।
त नि हाल्न पाउन्न रे।
मम्मी र ठुलो काकी कस्तो लागिरह?
है, एकदम राम्रो
हो
आनन्द
खुसी छोराले लिएर आयो।
ल ल।
दर्शन गरियो।
त्यसरी
केबल गाडीले केबल गाडीले केही भएन
रोके होइन र
मन शान्त भयो।
होइन
बिस्तारो गएको
होइन कि भएन, केही पनि भएन।
कहाँ रोकिनु नि,
तर हिँड्न पहाडीहरू हेर्नु त।
10 फेर चढाए मान्छे
होइन। कस्तो
गाइज अब हामी चाहिँ घर फर्किन्छ होइन, अब हामी घर फर्किँदैछौँ अहिले चाहिँ। अनि सो अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला एकचोटि भनिदिनु होला कमेन्टमा। सबैजनाले यसै गरी माया देखाइदिनु होला र अझै माया गरिदिनु होला है। तपाईँहरूले यस्तै माया गरिदियो भने अलिअलि भिडियो बनाउनु पनि मन लाग्छ अलिकति है। त्यही भएर चाहिँ अझै पनि सकेको साथ सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूलाई म यस्तै गरी नयाँ नयाँ भिडियो प्रस्थान गर्नेछु है।
है।
सो आजलाई चाहिँ म यति भन्दै मेरो भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Like comment share subscribe गर्न नभुलिदिनु होला। म भन्दिनँ केही, मेरो लागि केही भन्दिनँ यसो।
के भयो, मेरो छोरालाई आँटेको कुरा पुरा होस्, हिँड्दा ठेस नलागोस्, जे सोचे त्यही पुगोस्, अर्काको भन्नु नहोस्, मेरो छोराको हातमा आशीर्वाद भगवान्सँग होस्,
अँ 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 ल ल ल ल ठुलो तपाईँ केही भन्न चाहनुहुन्छ?
भगवान्ले भन्ने आशिष हो।
मेरो लागि केही भनिदिनुहुन्छ?
तिम्रो लागि मनकाउन माईको दर्शन गरेर आयो।
युट्युबको?
मेरो छोराको सधैँभरि आशीर्वाद छ, आशिने लागोस्, हिँड्दा केही नलागोस् होइन,
हजुर
बोलेको कुरा पुरा होस्।
मनले आँटेको पुगोस्, अर्कासँग झुकेर हिँड्न नपरोस्, सधैँभरि ठाडो भएर हिँड्न पाऊँ।
हजुर
आशीर्वाद छ हाम्रो, चारवटा पाँचवटा आमाको आशीर्वाद छ है छोरा।
ओके छ त। Okay guys, see you, bye bye.